पैसाको लडाईँ, भविष्यको खोजी, परिवारको लागि राम्रो गर्ने अभिलाषा, यिनै कारणले हजारौं नेपालीले परदेशको यात्रामा पाइला चाल्छौँ। विदेश पुगेपछि पहिलोचोटि दशैं आउँछ अनि थाहा हुन्छ यो दशैं पहिले जस्तो हुने छैन। बुबाको आशीर्वाद टाढा हुन्छ, भाइ बहिनी दाजुभाइको रमाइलो ठट्टा सम्झेर ओछ्यानमा एक्लै आँखाभरि आँसु बग्छ। फोनमा कुरा हुँदा आमा सोध्नुहुन्छ, खानेकुरा राम्रै छ बाबु? अनि मन गह्रौँ हुन्छ, किनभने खाना त पाइन्छ, तर त्यो भान्साको स्वाद, त्यो माटोको सुवास कहाँ पाउनु। सुरुका दिनमा भाषा मिल्दैन, संस्कार मिल्दैन, हाँस्दा पनि डर, बोल्दा पनि डर, कसैले हेला गर्छन् कि, कसैले गलत बुझ्छ कि। नेपालमा जति नजिकका साथीभाइ यहाँ छैनन्। कामबाट थकित भई कोठामा फर्किँदा कोही पर्खिने मान्छे हुँदैन। नेपालमा छँदा असाध्यै झर्को लाग्ने गफगाफ, रमाइलो, छरछिमेकीको अनावश्यक चासो अब ती सब सपना जस्ता लाग्छन्। विदेश गयो भने पैसा फल्छ भन्ने बुझाइ नेपालमा धेरैको छ, तर वास्तविकता अर्कै छ। दिनौँ 12-14 घण्टासम्म काम गर्नुपर्छ, बिदा कहिलेकाहीँ मात्र। आमा बुबाको उपचार, छोराछोरीको पढाइ, घर बनाउनु पर्यो, ऋण तिर्नु पर्यो, यिनै सोचाइले मनलाई कहिल्यै शान्त बन्न दिँदैन। विदेशमा जीवन सहज छ जस्तो लाग्छ, तर सधैँभरि यहीँ बस्ने कि नेपाल फर्किने भन्ने दोधारले मलाई सताइरहन्छ। नेपाल फर्किनु भनेको फेरि नयाँ सङ्घर्षको सुरुवात। यहाँ जति सुविधा भए पनि त्यसमा आफ्नोपन छैन। नेपालमा जति आफ्नोपन भए पनि त्यहाँको अन्यलको डर लाग्छ। कतिपयलाई भिसा नबन्ने डर, जागिर गुम्ने डर, कानुनी समस्या आउने भयले मानसिक तनाव। यहाँ बसेर नेपाल सम्झिने, नेपाल गएर फेरि विदेश सम्झिने, जिन्दगी एउटा अन्तहीन यात्रामा परिणत हुन्छ। सम्बन्धहरू पनि समयसँगै बदलिन्छन्। कतिपय प्रेमी प्रेमिकाहरू विदेश जाँदा सम्बन्ध बिस्तारै चिसिन्छ, परिवारसँग दूरी बढ्दै जान्छ, छोराछोरी ठुला हुँदै जान्छन्, हामी उनीहरूको जीवनबाट टाढा हुँदै जान्छौँ। दाजुभाइहरू पहिले जस्तो नजिक छैनन्, साथीहरू आफ्नै दुनियाँमा व्यस्त छन्। यति मेहनतले पठाएको पैसाले सबैलाई खुसी बनाउन सकिँदैन, किनभने पैसा मात्रै खुसीको आधार होइन। घर फर्किँदा आमा बुवा पहिले जस्तो स्फूर्त देखिनुहुन्न, अनि पो थाहा हुन्छ समय कति बदलिसकेको रहेछ। विदेश बस्ने नेपालीहरू हाँस्छन्, रमाइरहेका देखिन्छन्, तर मनभित्र कतै न कतै एक किसिमको खालीपन हुन्छ। त्यो शब्दमा व्यक्त गर्न गाह्रो हुन्छ। एक दिन नेपाल फर्किने सपना मनमा राखेर दिनहरू बित्छन्। कहिलेकाहीँ निन्द्रा पर्दैन, घडीको सुई चलेको हेर्दै रात बित्छ, मन थाक्दैन, आत्मा भारी हुन्छ। विदेशी भूमिमा नेपालीहरू जति टाढा भए पनि एउटै भावनाले जोडिएका छन्। नेपाल हाम्रो घर हो, नेपाली हामी एउटै परिवार हौँ। परदेशमा बसेर देशलाई सम्झिनु केवल पीडा होइन, यो हाम्रो अस्तित्व हो। विदेशी भूमिमा रहेर पनि एक अर्कालाई सहयोग गरौँ, आफ्ना भावना बाँडौँ, नेपालसँग जोडिएको महसुस गरौँ, किनकि जहाँ भए पनि हामी नेपाली हौँ। यो सम्बन्ध कहिले
नटुटोस्।